आजको हाम्रो यात्रा रहेको छ लिस्बनदेखि करिब 40 किलोमिटर टाढा काबो दा रोकासम्मको। हामी त्यहाँ पुग्नलाई कास्काइसम्म ट्रेनको यात्रा गर्नेछौँ र त्यसपछि हामी बसको यात्रा गर्नेछौँ। मसँग आजको भिडियोमा चाहिँ daily vlog with Sandeep sir हुनुहुन्छ।
ए मैले त त्यो बिर्सेछु नि त सर। खतरा हावा चल्ने त सुरुमै स्टार्टिङमा है, चिसो हावा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज हामी आएका छौँ एकदमै विशेष स्थान काबो दा रोका।
यो ठाउँ युरोपको सबैभन्दा पश्चिमी बिन्दुमा रहेको छ र समुद्रको किनारामा अवस्थित एकदमै सुन्दर र ऐतिहासिक स्थान रहेको छ।
आजको भिडियो चाहिँ विशेष गरी उहाँले गर्दा यो भिडियो बनिरहेको छ होइन।
नमस्कार सबैलाई।
हाम्रो चिरपरिचित मान्छे सन्दीप सर हुनुहुन्छ मसँग आज। अनि आज चाहिँ हामी कहाँ आएको छौँ भनिदिनु नि त।
हामी चाहिँ ठ्याक्कै काबो दी रोका होइन, अनि त्यसपछि यो काबो दी रोका चाहिँ आएको छौँ। अन्त आज फाइनल्ली लङ टाइम पछि चाहिँ हाम्रो आज फाइनली त्यो टाइम मिल्यो अनि हामी दुई भाइ यता घुम्न आएको छौँ। एकदमै विशेष ठाउँ छ है।
अनि कतिचोटि आउनुभयो यहाँ, कतिपटक आउनुभयो?
यहाँ चाहिँ म अहिले चाहिँ तिन पटक कि चारचोटि हुन्छ यहाँ आएको। अनि यो ठाउँ चाहिँ एकदमै विशेष रहेको छ। एकदमै विन्डीहरू, एकदमै खतरा विन्डीहरू आएको छ। अनि त्यसपछि हावा चलिराखेको छ।
एकदमै हावा चलिरहेको छ।
तातो कपडा लाएर आउनु होला यहाँ आउनु चाहनु हुनेहरूले चाहिँ होइन। यो ठाउँ चाहिँ लिस्बोनको नजिक रहेको छ। लिस्बोनबाट 40 किलोमिटर को डिस्टेन्समा रहेको ठाउँ छ। अनि अब कसरी आउनु पर्यो भनेर चाहिँ त्यसको लागि चाहिँ फेरि अझै हामी पछाडि इन्फर्मेसन दिनेछौँ होइन।
भिडियो अन्तिमसम्म हेर्नु होला।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अरू इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ भिडियोको लास्टसम्म
ओ my God. अनि हाम्रो माइकले काम गरेछ त आज?
काम गर्छ, किनकि त्यो विन्ड चिटर छ, विन्ड प्रुफ छ, त्यसले गर्दाखेरिमा।
गरिरहेछ होला। ओहो।
सो किप वाचिङ है त, हामी ठाउँहरू देखाउँछौँ।
अनि ओ my, हावा के अरे सास फेर्नै गाह्रो हुने क्या है हावाले।
अलिकति तातो कपडा लगाएर आउनु होला, अलिकति विन्डीहरू धेरै आउँछ, अलिक टेक केयर रहनु होला। समुद्रको नजिकै छ अनि यो ठुलो समुद्र युरोपको चाहिँ यो चाहिँ लास्ट ल्यान्डेड भनेर चिनिन्छ है। ल आउनुहोस्, यहाँको सुइनहरू लिनु होला।
यहाँबाट एटलान्टिक महासागरको विशालता हेर्न सकिन्छ।
तपाईँहरूले देखिरहनु भयो होला, एकदमै हावा चलिरहेछ। हाम्रो कपडाहरू एकदमै उडाइदिइरहेछ क्या, अनि एकदमै ढकेलिरहेछ क्या हावाले।
सो गाइस, हामी चाहिँ तलतिर जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ होइन। अब के राम्रो चिज हेर्नको लागि अलिकति अप्ठ्यारो बाटोहरू त अलिकति त्यो चिजहरू त भोग्नै पर्छ होइन, नभोगिकन देखिन्न। अझै तल आउनुहोस्, हामी चाहिँ अझै तल जाने कोसिस गरिरहेको छौँ। बाटो एकदमै खतरनाक छ, एकदमै केयरफुल हुनुपर्छ। यहाँबाट अलिकति उता जानु हुँदैन होइन, किनभने त्यो समुद्रको नजिक पर्छ होइन। त्यस भए आउनुहोस्, अलि तलबाट अझै राम्रो कुरो देखिन्छ। सो यो ठाउँमा यता आउँदाखेरि चाहिँ यहाँको भ्यू चाहिँ हेर्नुहोस् त, यो निलो समुद्रको छेउमा अनि यो चिजमा, अनि यहाँ घुम्न आउनुभएका टुरिस्टहरूलाई देखाइदिनु सक्क, हेर्नुहोस् त पछाडि देखाइदिनुहोस् सब। यहाँ यो चिज हेर्न भनेर आएको हो।
हामीलाई हिँड्न चाहिँ अलि अप्ठ्यारो भइरहेछ।
एकदमै
यो यस्तो बाटोमा नहिँडेको धेरै भइसकेको छ होइन।
धेरै
ल 2-3 वर्षै भइसक्यो।
भयो।
हामी आज आफ्नै गाउँले पारामा होइन हिँड्दैछौँ, गोरालो लाग्दैछौँ। अनि यो ढुङ्गा हेर्नु ल,
राक्षसको बङ्गारा जस्तो ढुङ्गा छ यहाँ।
अनि यो त अलिकति खुट्टा फिस्लियो भने चाहिँ, चिप्लियो भने चाहिँ समुद्र होइन पुगिन्छ होला यहाँदेखि तल।
सिधो समुद्रमा पुगिन्छ, पुगिन्छ पुगिन्छ। नजानु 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 कि
ओए बा दामी रहेछ त तल त यार।
डेन्जर छ क्या ठाउँ, लास्ट डेन्जर छ नि।
अहिले आउँदा चाहिँ हामी सबै भिडियो ल्याउनेवाला छौँ, भिडियो अन्तिमसम्म हेर्नु है त। सन्दीप सरलाई चाहिँ एकदम डर लाग्दो रहेछ यस्तो बाटोमा हिँड्न। म चाहिँ अहिले एकछिन यहाँ ढुङ्गामा बसेर एकदम हावाको आनन्द लिइरहेको छु, स्वच्छ वातावरणको आनन्द लिइरहेको छु। अनि यो पछाडिको देख्न सक्नुहुन्छ, यो यस्तो भिरालो छ होइन। अनि यता समुद्रको छालको साउन्ड, अनि यता ढुङ्गामा बसेर आनन्द इन्जोय गरिरहेको छु।
कस्तो फिल भइरहेछ सर?
एकदमै बवाल दामी।
हो,
अनि फर्स्ट टाइम तपाईँले नै हो नि त यहाँ जाऊँ भनेर भनेको, अनि एकदमै खुसी लाग्यो तपाईँले लिएर आउनुभयो मलाई। अनि मलाई पनि भिडियोहरू बनाउनु रहर त थियो, अनि एकदम आनन्द भइरहेछ।
मलाई त एकदम बवाल। म चाहिँ आइरहेको ठाउँ हो मेरो। मैले चाहिँ आएर साथीसँग आएर ऊ त्यहाँ डाँडा माथि डाँडामा बसेर ड्रोन सटहरू पनि लिएको छु। यदि मेरो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ डेली भ्लग विथ सन्दीपमा जोइन हुनु होला होइन। त्यहाँ सबै भिडियोहरू छ। अनि कुन भिडियोहरू यदि लिङ्क चाहनुहुन्छ भने त्यो लिङ्क पनि हामी पठाइदिउँला। सो यहाँको अझै ड्रोन सुटको अझै राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ डेली भ्लग विथ सन्दीपमा छ है। अनि सबैजनाले हेरेर आनन्द लिनु होला। एकदमै बवाल छ, खतरनाक छ। अनि स्पेसली त हाम्रो खिम सरसँग आफ्टर भेरी लङ टाइम होइन हामी चाहिँ भेटघाट गर्न पाइयो र अनि त्यसपछि अब टुगेदर यहाँ आउन पाइयो, यो नै खुसी खुसी लागेको छ होइन। टाइम स्पेन्ड गर्न पाएको छ, बेस्ट।
अनि तपाईँको हावा त एकदम बवाल चल्दो रहेछ नि त होइन सर?
यहाँ त खतरनाक हावा त खतरा खतरनाकै चल्छ। अनि त्यसपछि अलिकति चिसो मौसमहरू त होइन, तर समरमा पनि यति धेरै चिसो स्यान्ड चल्छ, विन्डी एकदमै खतरा चल्छ। किनकि यो समुद्रको ठुलो समुद्रको नजिकै त्यो स्यान्डले पनि अटोमेटिक विन्डी आउँछ नै। अनि त्यही भएर यो कुरामा चाहिँ अलिकति केयर हुनु होला। कति कति हेर्नु नि त, कति त्यो छेउछाउमा आएर बसेका तिनीहरू त्यही है।
म त जुम गरेर देखाइदिउँ त।
जुम गरेर देखाइदिनु न। यता आउनु क्या, छोडिदिनु, नजानु यार त्यो त। चट,
सरलाई चाहिँ एकदमै डर लाग्दो रहेछ, यता कुना कुना हिँड्दै हुनुहुन्छ।
मलाई त लास्ट डर लाग्छ,
म चाहिँ यता माथि डाँडामै आएर यताको भ्यूको इन्जोय गरिरहेको छु, तर अलिकति सेफ्टी चाहिँ हुनुपर्छ है, यहाँनिर हावाले ढकेलिदिन्छ, डर चाहिँ लाग्छ नै।
मलाई त लास्ट डर लाग्छ।
म चाहिँ यसरी हाम फालिरहेको छु।
यहाँबाट देखिने अटलान्टिक समुद्रको दृश्य साँच्चीकै मनमोहक छ।
देखिरहेको पिलरमा लेखिएको छ कि ओन्द आ तेरा सेक आकाबा ई ओ मार कोमेसा। यसको मतलब इङ्ग्लिसमा where the land ends and the sea begins. नेपालीमा हामीले यहाँ धरती सकिन्छ र समुद्र सुरु हुन्छ, जसलाई प्रसिद्ध पोर्चुगिज कवि लुइस दे कोमोइसले लेखेका थिए। यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ क्यामेरा लिन चाहिँ नभुल्नुहोला है। एकदमै राम्रो ठाउँ छ, फोटो खिच्नलाई एकदम पर्फेक्ट ठाउँ। यो ठाउँमा आइपुग्दा लाग्छ कि मानौ संसारको अन्तिम किनारामा उभिएका छौँ। अगाडि अनन्त महासागर र पछाडि पहाडका ढुङ्गाका संरचना साँच्चीकै अद्भुत। अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। अझै यस्ता ठाउँहरू देखाउनलाई फेरि म आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
सो गाइस, हामी चाहिँ फर्किन लाग्यो। खै माइक कहाँ छ? हामी चाहिँ फर्किन लाग्यो।
ओके, it's a very difficult है। अब त्यो चस्माले धेरै जोगायो यार, त्यो कति धेरै त्यो स्यान्डहरू उडेको होइन, अनि स्यान्डहरू उडेर एकदमै त्यो आँखामा लास्ट बालाहरू छिरेर, किनकि लास्टै विन्डी क्या।
अनि हावा चलिरहेछ अनि बालुवाहरू छिरिरहेछ क्या।
यति त माउन्ट एभरेस्टमा पनि यति धेरै विन्डी त चल्दैन होला यार जस्तो लाग्छ होइन, तर इमेजिन गर्दाखेरिमा।